हेमकुन्द मृणालाभं दैत्यानां परम गुरुं सर्वशाक्त प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम सुम शुक्राय नमः। नमस्कार सम्पूर्ण दर्शक श्रोता वृन्दमा र हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज हामीले आजको समय कस्तो रहनेछ र कुन कार्य गर्दाखेरि पारिवारिक रूपमा आर्थिक रूपमा हाम्रो जीवन सकारात्मक रूपमा अगाडि बढ्छ, विद्या अध्ययनको कार्य अगाडि बढ्छ, रोजगार प्राप्तिको लागि सकारात्मक समय बन्न सक्छ। त्यस्तै हाम्रा कार्यहरू अगाडि बढाउनको लागि आजको दिन कुन कार्य गर्दा सकारात्मक प्रतिफल मिल्छ यसको सम्पूर्ण जानकारी दिनेछु। र मेष राशिदेखि मीन राशिसम्मको आज राशिफल कस्तो छ यसको सम्पूर्ण जानकारी यहाँले प्राप्त गर्न सक्नुहुनेछ। मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर आफूले पनि लाभ लिन सक्नुहुनेछ भने मलाई पनि हौसला वृद्धि हुनेछ। अब लागौं आजको पञ्चाङ्गतर्फ। 2081 साल ज्येष्ठ महिनाको 11 गते शुक्रबारको दिन रहन गएको छ र ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि साँझ 7:45 सम्म रहनेछ र त्यसपछि द्वितीय तिथि सुरु हुनेछ। बालव करण रहन गएको छ। अनुराधा नक्षत्र रहेको छ बिहानको 10:25 सम्म। र आजको दिन शिव योग पर्न गएको छ, वृश्चिक राशि रहेको छ र आजको दिन चन्द्रमाको दिशा उत्तर रहनेछ। र आज विशेष गरी पारिवारिक कार्यहरू, पारिवारिक प्रेम सम्बन्धीका कुराहरू, दाम्पत्य सुखका कार्यहरू सकारात्मक मानिन्छ। नयाँ वस्त्र खरिदको लागि उत्तम हुन्छ। र आजको दिन हामीले प्रेमयुक्त कार्यहरू गर्दा सकारात्मक प्रतिफल मिल्ने हुन्छ। र आज लगानीको लागि सकारात्मक समय मान्न सकिँदैन। मनोरञ्जनात्मक कार्यहरूलाई सकारात्मक मान्न सकिन्छ। र आजको दिन पश्चिमतर्फको लामो दूरीको यात्रा सकारात्मक रहने हुँदैन। विशेष गरी शुक्रबारको दिन हामीले नयाँ आभूषणहरू खरिदको लागि राम्रो मानिन्छ। र आज यदि हामीले सकारात्मक रूपमा पारिवारिक रूपमा सकारात्मक यदि वातावरण बनाइदियौँ भने अवश्य नै हामीले लाभ प्राप्त गर्न सक्छौँ। र अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। आज गरिएको कार्य लाभयुक्त रहने छैन। हजुरले जुन कार्य गर्न खोज्नु भएको छ त्यसमा बाधा अवरोधको परिस्थिति तपाईलाई प्राप्त हुनेछ। धोकेबाज समय तपाईलाई मान्न सकिन्छ। मनमा डर, त्रास र भय उत्पन्न हुनेछ। आर्थिक लगानीका कार्यक्रमहरू तपाईको लागि आजको दिन रोकिन जानेछ। आजको दिन आकस्मिक रूपमा दुर्घटनाको योग तपाईको लागि पर्न गएको छ। विशेष गरी आज मेष राशिका व्यक्तिहरूले नवीनतम कुनै पनि कार्यहरू नगर्नुहोला। गर्न खोजेको आँट गरिएको कार्य सकेसम्म आफन्त, इष्टमित्र र आफूभन्दा उच्च व्यक्तिबाट सल्लाह लिएर मात्रै कुनै पनि कार्यहरूलाई अगाडि बढाउनुहोला। आजको दिन नकारात्मक रूपमा बित्ने देखिन्छ। वृष राशि। वृष राशिको लागि आजको दिन व्यापार व्यवसायमा लाभ वृद्धिको समय रहन गएको छ। आर्थिक लगानीका कार्यक्रमहरू तपाईको लागि सकारात्मक रहनेछन्। रोग निवारणको समय पनि तपाईको लागि रहनेछ। ऊर्जावान समय तपाईको लागि मानिन्छ। आजको दिन नयाँ वस्त्र उपहार प्राप्तिको समय पनि भएको छ। आजको दिन पार्टनरसिपका सम्बन्धहरू, कार्यहरू अगाडि बढ्ने देखिन्छ। आजको दिन यहाँले यदि उपचार गराउँदै हुनुहुन्छ भने सकारात्मक बन्नेछ। साथै यहाँले गरेको कार्यमा आफन्त तथा पारिवारिक साथ र समर्थन रहनेछ, जस कारणले हजुरको कार्य गतिशील भएर अगाडि बढ्ने देखिन्छ। आजको लागि वृष राशिको लागि बलवान समय बनेको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन आर्थिक गतिविधिहरू राम्रो मानिन्छ। प्रतिस्पर्धात्मक क्षेत्र सकारात्मक बन्नेछ। रोग ऋण निवारणको समय पनि तपाईको लागि बन्न गएको छ। यहाँले सोचेको कार्यमा सकारात्मक प्रतिफल मिल्न जानेछ। आजको दिन रोग निवारणको लागि उत्तम समय बनेको छ। आजको दिन लामो दूरीको यात्रा तपाईको लागि सकारात्मक बन्नेछ, लाभयुक्त बन्नेछ। लगानी गरेको क्षेत्रबाट लगानीको प्रतिफल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन मिथुन राशिले जुन कार्य गर्न खोज्नु भएको छ त्यो कार्यमा लाभ मिल्नुका साथै रोग निवारण हुने समयको रूपमा रहेको छ। मिथुन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। आजको दिन उपयुक्त रूपमा बित्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन सकारात्मक रहेको छ। मनोरञ्जनात्मक कार्य तपाईको लागि बन्न गएको छ। बिग्रिएको सम्बन्ध आजबाट सुधार हुन जाने देखिन्छ। सन्तानको प्रेम सम्बन्ध अथवा सन्तानको माया हजुरलाई प्राप्त हुनेछ, सहयोग प्राप्त हुनेछ। प्रेम प्रसंगका कार्यहरू अगाडि बढ्ने देखिन्छ। आजको दिन लाभयुक्त हुनुका साथै अध्ययनको क्षेत्र पनि अगाडि बढ्नेछ। कला क्षेत्रमा प्रगतिको वातावरण तपाईको कुण्डलीमा रहन गएको छ। यहाँको दिन आज उत्तम रहनेछ, गतिशील रहनेछ। सोचे अनुसारको लाभ प्राप्तिको दिन बन्न गएको छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। पारिवारिक रूपमा विवादको समय तपाईको लागि बन्न गएको छ। आजको दिन कार्य नोक्सानयुक्त रहनेछ। आफन्तबाट नै तपाईले धोका प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन वाहनमा नकारात्मक असर परिएको छ। भूमि सम्बन्धी दोष तपाईको लागि पर्न सक्नेछ। आज गरिएको कार्य पूर्ण रहने छैन, पुनः रूपमा गर्नुपर्नेछ। यहाँले नयाँ नवीनतम कुनै पनि कार्यहरू नगर्नुहोला। नयाँ गरिएको कार्य परिवारबाट साथ र समर्थन तपाईले प्राप्त गर्न सक्नुहुने छैन। परिवारबाट तपाईले आजको दिन नकारात्मक प्रभाव मिल्नेछ। झैँ झगडाको वातावरण तपाईको लागि पर्न गइरहेको छ। आजको कार्यमा सोचे अनुसार लाभ नहुँदा मनमा खिन्नता प्राप्ति हुनेछ। मनमा ऊर्जा नभएर निराशा देखिन्छ। आलस्ययुक्त समय तपाईको लागि बन्न गएको छ। सिंह राशिको लागि नकारात्मक समय मान्न सकिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन सकारात्मक रूपमा अगाडि बढिरहेको छ। ऊर्जाशील समय रहनेछ। गतिशील समय तपाईको लागि बन्न गएको छ। परिश्रमबाट ठूलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज गरिएको परिश्रमले पछिसम्म पनि लाभ प्राप्त गर्नेछ। आजको दिन साथीभाइको साथ र सहयोगले कार्य सम्पन्न हुने देखिन्छ। आज परिश्रमयुक्त कार्यहरू तथा खेलकुदका कार्यहरू, लेख रचनात्मक कार्यहरू अगाडि बढ्ने देखिन्छ। यहाँको आजको दिन प्रशंसायुक्त समय बन्नेछ। हजुरले प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। आज पूर्ण रूपमा लाभ प्राप्तिको समय तपाईको लागि बन्न गएको छ। कार्यले उच्च गति प्राप्त गर्नेछ, जसकारण यहाँको प्रशंसा साथै हौसला वृद्धिको समय तपाईको लागि पर्न गएको छ। कन्या राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन आर्थिक कारोबारहरू अगाडि बढ्नेछन्। कतै रोकेको कार्यमा यहाँले पूर्ण रूपमा फल प्राप्त गर्न सक्नुहुनेछ। नवीनतम कार्य यहाँको लागि लाभयुक्त रहनेछ। यहाँले नयाँ कार्य गर्न खोज्दै हुनुहुन्छ भने अवश्य नै पूर्ण रूपमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आजको दिन तुला राशिले जुन कार्य गर्न खोज्दै हुनुहुन्छ त्यो कार्यमा साथ र समर्थन प्राप्त हुनेछ। अध्ययन अनुसन्धानात्मक कार्यहरू यहाँको लागि सकारात्मक बनिरहेको छ। कार्य दक्षतामा वृद्धिको समय बन्नेछ। आफन्त, इष्टमित्र, छिमेकीको साथ तपाईको लागि पूर्ण प्रभावयुक्त रहनेछ। आज यहाँले गर्न खोजेको कार्यमा पूर्ण लाभ मिल्नुका साथै शारीरिक रूपमा, मानसिक रूपमा बलवान समय बनेको छ। मानसिक रूपमा यहाँको कार्य अगाडि बढ्नेछ। अत आजको दिन तुला राशिले गर्न खोजेको कार्यमा सकारात्मक प्रतिफल प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन बलवान समय बनेको छ। आर्थिक लाभयुक्त रहनेछ। शरीरमा रोग निवारणको समय रहेको छ। आजको दिन नयाँ वस्तुहरू खरिदको समय रहनेछ र आजको दिन गरिएको कार्य पारिवारिक रूपमा साथ र समर्थन प्राप्त हुनेछ। आजको दिन परिवारसँग बसेर मिष्टान्न भोजन यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन उच्च स्तरीय व्यक्तिबाट पनि साथ र समर्थन प्राप्त हुन जानेछ, जसकारणले यहाँले गर्न खोजेको कार्यमा पूर्ण रूपमा लाभ प्राप्त हुनुका साथै उचाइ प्राप्त हुनेछ। प्रशंसनीय कार्य यहाँको हातबाट हुन जानेछ। कुनै पनि रोकिएको कुनै पनि कार्यहरू छन् भने आजको दिन सुरुवात गर्नुहोला, अवश्य नै गतिशील बन्नेछ। जुन गति यहाँले पूर्ण रूपमा लाभ प्राप्त गर्दै हौसला वृद्धि हुने समय र बलवान कार्यले यहाँको उचाइलाई अझ माथि बढाउनेछ। सकारात्मक परिवर्तन हुनका साथै कार्य लाभयुक्त रहनेछ। आजको दिन वृश्चिक राशिको लागि पूर्ण रूपमा सकारात्मक समय बनेको छ। धनुराशि। धनुराशिको लागि आजको दिन नकारात्मक समय मान्न सकिन्छ। कार्यमा नकारात्मक प्रभाव परिरहेको छ। नोक्सानयुक्त कार्यमा तपाईले आज हात हाल्दै हुनुहुन्छ, जसलाई आफन्त नजिकको सम्झिनु भएको छ, अवश्य नै धोका प्राप्तिको समय रहनेछ। तपाई दुविधात्मक परिस्थितिमा पर्न सक्नुहुनेछ, जसबाट तपाईले गर्न खोजेको कार्य लाभयुक्त नभएर नोक्सानयुक्त रहनेछ। आज नरमाइलो यात्रा हुनेछ, टाढाको यात्रा हुनेछ, कार्य सिद्धिमा रकावट हुन सक्ने देखिन्छ। आजको दिन हजुरले धेरै मेहनत गरे भने पनि थोरै लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण लाभको तपाईको लागि समय अभाव रहनेछ। आजको दिन कार्यमा सफलता प्राप्त हुने देखिँदैन। धनु राशिको लागि आजको दिन सकारात्मक रूपमा अगाडि बढ्ने देखिँदैन। मकर राशि। मकर राशिको लागि आजको दिन सकारात्मक रूपमा बित्नेछ। आजको दिन आर्थिक गतिविधिहरू यहाँको लागि सकारात्मक बन्ने देखिन्छ। कार्यले लाभ प्राप्त गर्नेछ। आज हजुरको जुन इच्छाएको कार्यहरू छन् त्यो पूर्ण रूपमा लाभयुक्त रहनेछन्। यहाँको रचनात्मक कार्य गर्ने समय आजको लागि बन्न गएको छ। प्रेम सम्बन्धहरू अगाडि बढ्ने देखिन्छ। साथसाथै यहाँको अध्ययन अनुसन्धानात्मक सम्पूर्ण कार्यहरू अगाडि बढ्नेछन्। आजको दिन परीक्षा फल सकारात्मक बन्नेछ। रोजगारको वातावरण तपाईको लागि पर्न गएको छ। रोजगारमा यहाँले यदि आज फर्म भर्दै हुनुहुन्छ, इक्जाम दिँदै हुनुहुन्छ भने त्यो रोजगार तपाईले आज प्राप्त गर्नुहुनेछ। आज तपाईको सकारात्मक समय बन्नुका साथै उच्च स्तरीय कार्यहरूमा लाभ प्राप्त हुन जानेछ। आजको दिन यहाँले सकेसम्म आफ्नो समय कार्यमा नै बिताउनु पर्ने देखिन्छ। त्यो कार्य मानसिक रूपमा होस्, आर्थिक रूपमा होस्, विद्याको रूपमा होस्, अगाडि बढ्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन कार्य सफलताको समय बन्न गइरहेको छ। उच्च स्तरीय व्यक्तिबाट ठूलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सरकारी कार्यहरू लाभयुक्त रहनेछन्। रोकिएका कार्यमा पूर्णतया समर्थन तपाईलाई प्राप्त हुनेछ। कार्यले उच्च गति प्राप्त गर्नेछ। सरकारी क्षेत्रमा तपाईको आजको दिन उत्तम समय बन्न गइरहेको छ। सरकारी क्षेत्रबाट यदि कुनै काम गर्दै हुनुहुन्छ भने अवश्य नै त्यो कार्य तपाईको सकारात्मक रहनेछ र पूर्ण फलदायक रहनेछ। कुनै कार्यहरू तपाईका रुकेका छन् भने आजको दिन गतिशील बनाउनुहोला, अवश्य नै तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक रूपमा पनि साथ र समर्थन तपाईले पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। परिवारले आज तपाईलाई साथ दिने दिनको रूपमा मानिन्छ। गाडी वाहन सुख सुविधाका कार्यहरू तपाईको लागि अगाडि बढ्नेछन्। कुनै पनि कार्यहरू तपाईले आज सोचेर सम्झेर गर्नुपर्ने देखिन्छ, किनकि लाभयुक्त समय बनिरहेको छ। आजको दिन कुम्भ राशिको लागि सकारात्मक समय मान्न सकिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन भाग्यले तपाईलाई समर्थन गरिरहेको छ, सहयोग गरिरहेको छ। आज तपाईले धार्मिक गतिविधि सहितका कार्यहरू गर्नुपर्ने देखिन्छ। भगवानमाथि पूर्ण विश्वास राखेर यदि तपाईले आज कुनै पनि कार्य गर्नुहुन्छ भने अवश्य नै तपाईले पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो गुरु माता पिताको साथ र सहयोगले तपाईले यदि कार्यलाई सञ्चालन गर्नुभयो भने अवश्य नै तपाई अगाडि बढ्न सक्नुहुनेछ। जुन कार्य लाभयुक्त मात्र नभएर पूर्ण सफलतामूलक रहनेछ।
यहाँको आजको कार्यमा दान धर्मका कार्यहरू अवश्य नै सकारात्मक बन्नेछन्। आजको दिन यहाँले सेतो वस्तु चामल, दही, घिउ दान गर्नुभयो भने अवश्य राम्रो रहन्छ। सेतो वस्त्रको दानले पनि यहाँको लागि सकारात्मक बन्नेछ। आजको दिन सेतो फूल लगेर तपाईले भगवानलाई अर्पण गर्नुभयो भने अवश्य नै तपाईले ठूलो प्रगति गर्न सक्नुहुनेछ। आजको दिन मीन राशिको लागि सकारात्मक समय बनेको छ। यो त भयो आजको राशिफल। र दैनिक रूपमा हामीले दैनिक राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। दैनिक तपाईको जीवन सकारात्मक बन्ने कार्यहरू कसरी गर्न सकिन्छ यसको बारेमा हामीले दैनिक जानकारी दिइरहेका छौँ। र आउँदा दिनका भिडियोहरू पनि यहाँहरूलाई दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, ज्योतिष तथा वास्तु सम्बन्धी र साथसाथै हामीले भागवत सम्बन्धीको भिडियोहरू अपलोड गरिरहेका छौँ र यस युट्युब च्यानल मार्फत तपाईले श्रवण गर्न हेर्न सक्नुहुन्छ। र आजको कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। यदि मेरो युट्युब च्यानललाई यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य नै सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकन दबाउनुहोला, जसबाट यहाँले दैनिक रूपमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।